विशेष त जाने विषयको डेट त कुनै यसो फाइनलाइज भएको छैन, तर 27 जुलाईको दिन शहीद दिवस कालिम्पोङमा अध्यक्षको अगुवाईमा नै एउटा कालिम्पोङमा मनाउने विषय लिएर हामीले पर्मिसन विषयमा कुरा भइरहेको छ र 27 जुलाईको त्यो दिन शहीद दिवस मनाएको पश्चात चाहिँ जाने सम्भावनाहरू चाहिँ धेरै देखिरहेछ र अब धेरै मन्त्रीहरूसँगको आज टेलिफोनिक वार्ताहरू गरिरहेछ र यो क्रममा डेट तोकिनु सकेको छैन, तर एउटा डेट अफिसियली भएपछि त्यो सार्वजनिक गर्ने जाने चाहिँ निश्चय नै छ।
आज त्यो राज्यको कुन कुन मन्त्रीसँग भेट्ने उहाँको योजना छ?
धेरै मन्त्रीहरूसँग छ, विशेष त अब हाम्रो अहिलेको कानुन मन्त्री हाम्रो मलय घटकज्यू उहाँसँग, अन्त हाम्रो म्युनिसिपल अफेयर्स हाम्रो चन्द्रिमा भट्टाचार्यसँग र त्यसरी अन्य हाम्रो मुकुल रोयसँग पनि कतिवटा साङ्गठनिक कुरोहरू विषय र यस्तो धेरै प्रकारको नामहरू छ जुन को कस भन्नुमा या तर यी कतिजना नामहरू लिएर उहाँहरूले निश्चय नै उहाँले भेट्नुहुनेछ।
अच्छा, सुन्नुहोस् न, अहिले तपाईँले भनिहाल्नुभयो पार्टीले शहीद दिवस कालिम्पोङमा मनाउने भनेको, त्यो कालिम्पोङमा जो शहीद दिवस मनाउनु गइरहन्छ तपाईँहरूले, त्यो सेन्ट्रली मनाउने हो या कालिम्पोङ महकुमालाई लिएर मात्रै मनाउने हो?
सेन्ट्रल कमिटीको सबै सदस्य नै हुन्छ र अब सेन्ट्रली नै भनौँ, तर अब त्यसमा व्यापक रूपमा अब कतिवटा गभर्मेन्टको गाइडलाइन्स यो जुन कोभिड विषय लिएर कालिम्पोङमा नै विशेष गरी कार्यकर्ताहरू हुन्छ, तर अवश्य सेन्ट्रल कमिटी मेम्बर्सहरू उहाँ उपस्थित हुनेछ।
ए अच्छा, तपाईँले यो दार्जिलिङमा चाहिँ मनाइँदैन?
दार्जिलिङमा मनाइन्छ। दार्जिलिङमा आफ्नो महकुमा जुन सब डिभिजन छ उहाँले बेग्लै प्रकारले पनि गर्नुहुन्छ र त्यो कोभिडकै विषय लिएर एउटा के अरे क्राउड म्यानेजमेन्ट विषय लिएर चाहिँ सेन्ट्रल कमिटी मेम्बर्सहरू प्रायः प्रायः सायद कालिम्पोङै जानुहुन्छ र दार्जिलिङ महकुमाले एउटा आफ्नै बेग्लै प्रकारले छुट्टै यहाँहरू कार्यकर्ता लिएर त्यहाँ फेरि एउटा पार्टी अफिसतिर एउटा गर्नुहुन्छ।
गत केही दिन अघि विनय तामाङले राजीनामा दिएपछि, पार्टीबाट राजीनामा दिएपछि यो झन्डाको असली मालिककोमै यो म झन्डा फिर्ता गर्छु भनिसकेपछि तपाईँहरूको पक्षबाट भन्यो त्यो अब पार्टी सकियो र एउटै गोजामा मात्रै छ भन्ने तपाईँहरूको पक्षबाट बार बार दाबी भइरहेको छ। तर अर्को खेमाबाट यो एउटा आइरहेको छ कि पार्टी के भन्छ, आजै पनि हामी पनि हौँ र झन्डा कसैको पेवा होइन, हाम्रो झन्डा भन्ने उहाँले एउटा दाबी गरिरहेको छ। यो के लाग्छ तपाईँलाई?
होइन, उहाँले दाबी गर्नु पायो, तर अब विशेष त्यस दिन जब पार्टी प्रेसिडेन्ट नै त्यो बेला विनय तामाङज्यू एउटा गोर्खा जनमुक्ति मोर्चालाई जब एउटा दुईवटा फ्याक्सनमा चिनिने गर्थ्यो, एउटा बिमल फ्याक्सन, एउटा विनय फ्याक्सन।
हजुर,
र अब विनय फ्याक्सनको स्वयं प्रेसिडेन्ट विनय तामाङज्यूले त्यस दिन एउटा पार्टी फर्काउने निर्णय लिनुभयो। त्यसताक म पनि एउटा अध्यक्षकै अनुमति लिएर म उहाँको वासस्थानमा गएर त्यति बेला उहाँले झन्डा मात्र होइन, किनभने यसमा कानुनी कतिवटा केसहरू फाइलिङ भएको थियो र त्यो विषय लिएर नै आज दुईवटा फ्याक्सन भनेर कोर्टले एउटा वर्डिङ दिएको हो र त्यो विषय लिएर झन्डा त अवश्य नै उहाँले फर्काउने हुन्छ र त्यो कानुनी प्रक्रियामा कतिवटा विनय तामाङज्यूले कोर्टमा अपिल गरेर उहाँले त्यो केसेसलाई फेरि फिर्ता दिने भनेर उहाँले मलाई एउटा वचन दिनुभएको थियो र त्यो खबर मैले हाम्रो अध्यक्ष बिमल गुरुङलाई पनि दिएँ। र त्यो हुनाले गर्दा अब गोर्खा जनमुक्ति मोर्चा 2007मा आज अध्यक्ष संस्थापक एउटा अध्यक्ष भएपछि विनय तामाङज्यूले फाइनली गएर उहाँले त्यो कुरो रियलाइज गर्नुभयो र त्यसको बादमा अब अन्य दलका साथीले अझै पनि त्यो झन्डा हाम्रै हो भन्नु चाहिँ अब कहीँ न कहीँ उहाँहरूको त्यो मूर्खता नै देखिन्छ भन्नु।
अच्छा, यो विषयले त आज पनि त्यो हाइकोर्टमा मामला दर्ता छँदैछ, अनि यो विषयले तपाईँहरूको पार्टीको पक्षबाट एफिडेभिट दायर गर्ने त्यस्तो के तपाईँहरूले योजना बनाउनुहुन्छ?
कानुनी प्रक्रिया लिएर हाम्रो पृथ्वीराजज्यूले यो विषय लिएर कतिवटा कुरोहरू गर्नु हुँदै नै छ र अब कानुनी प्रक्रियाले अब आज विनय तामाङज्यूले जब यो फ्याक्सन विषय लिएर उहाँले नै दर्ता गरेको केसेसहरू र उहाँले फिर्ता लिन्छु भनेको त्यसको बाद नै अब कतिवटा अब हामीले लिगली जे जसो गर्नु छ हामी त्यो हिसाबले नै गर्ने एउटा चाहिँ हामी निर्णय गरेको छौँ।
अच्छा अच्छा, विनय तामाङको इस्तिफापछि पहाडको जो राजनीतिक चलखेल धेरै माने अर्कै प्रकारले भएर गइरहेछ, यो तपाईँको यो वर्तमान पहाडको राजनीतिक चलखेलले तपाईँहरूलाई कतिको फाइदा पुगिरहेछ?
फाइदा नोक्सानको विषय होइन, अब गोर्खा जनमुक्ति मोर्चा हामीले पहिल्यैदेखिकै भन्थ्यौँ एउटा परिवार हो है र अब कतिवटा बाध्यतावश 2017 पश्चात अब सबैलाई जानकारीमा छँदैछ कुन हिसाबले आफ्नो कार्यकर्ताहरू, सेन्ट्रल लिडर्सहरू, महकुमा लिडर्सहरू, चाहे कुनै पनि फ्रन्टल अर्गनाइजेसनहरू कुन हिसाबले आज विनय फ्याक्सनमा जानु पऱ्यो त्यो स्थिति देखिँदै थियो। र अब त्यसको बादमा आज जुन हिसाबले पहिरोहरू भन्नु चाहन्न, अब हाम्रो अन्य दलका साथीहरूले विनय तामाङज्यूको यो जुन अब रिसेन्ट जुन स्टेटमेन्ट दिनुभयो उहाँको राजीनामा, त्यसले लिएर फाइदा त भन्नु छैन, तर हो अब एउटा कार्यकर्ताको हैसियतले सम्पूर्ण आज विगतका आज यही गोर्खाल्यान्ड आउँदी एउटा यो पार्टीलाई दिएको उहाँको कन्ट्रिब्युसन उहाँहरू फेरि व्यापक रूपमा आउँदाखेरि केही न केही एउटा हदसम्म त अवश्य हामीलाई असर पर्ने नै छ। र अब खोइ अब यो प्रलय भन्ने चाहिँ अब सायद उहाँको दलले नै प्रलय आएको सूची अब हामीलाई पनि भन्नु
सुन्नुहोस् न, एउटा कुरो, जति बेला विनय तामाङले राजीनामा दिनुभएको थियो र त्यति बेला उहाँले भन्नुभएको थियो यसको असली मालिककोमा म यो झन्डा पठाउँदैछु भनेर जो उहाँले घोषणा गर्नुहुन्छ। अनि त्यसपछि फेरि बिमल गुरुङले एउटा स्टेटमेन्ट दिनुभएको थियो, विनय तामाङ पनि यो पार्टी स्थापनाको समयमा उहाँ पनि एउटा कर्मठ सदस्य नै थिए, उहाँले पनि धेरै काम गरेका थिए र उहाँ मेरो छोरा जस्तै हो भन्ने उहाँले एक प्रकारको स्टेटमेन्ट थियो उहाँ कि उसो भए कि विनय तामाङलाई के तपाईँले पार्टीमा स्वागत गर्ने त्यस्तो केही तयारी गर्नुहुँदैछ?
स्वागत त भन्नु नमिल्ला, तर अब एउटा अध्यक्षको अब एउटा अब ठुलो मन ठुलो विचार है, उहाँले जुन उहाँ स्वयं एउटा संस्थापक अध्यक्ष हो भनेर त यो सबै सम्पूर्ण पाहाडलाई थाहा भएको कुरो हो। र अब त्यो जब पार्टी फर्मेसन हुँदाखेरि तीमध्येमा एकजना अब विनय तामाङज्यूको एउटा ठुलो भूमिका थियो भने अब सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चालाई नै याद भएको कुरो हो। र 2017मा विगतमा उहाँको जुन कम्पल्सनमा भनौँ है, जुन हिसाबले अब यो आन्दोलनमा एउटा विश्वरूपी आन्दोलनमा जे हिसाबले आज विनय तामाङज्यू, अनित थापाज्यू अग्रिमपन्थीमा बसेर यो फ्याक्सन विषय लिएर परिवर्तन गर्नुभयो र त्यसको बादमा फाइनली एउटा त्यो लेभलमा आज विनय तामाङज्यूले आज पार्टीलाई जे जस्तो 2007देखि यता विगत एउटा यो पार्टीलाई है एउटा अर्गनाइजेसन विषय लिएर या कुनै पनि विषय लिएर काम गर्नु भएकोमा फाइनली यदि उहाँले रियलाइज गरेर उहाँ यदि आउनु चाहेको खण्डमा दाजुले स्वागतै छ भनेको र उहाँले त्यसो अगर यस्तो सङ्केत दिएको छैन, तर यदि आएछ भने हामी XYZ जो पनि होस् एउटा गोर्खा जनमुक्ति परिवारलाई हामी एउटा सम्पूर्ण पार्टीतर्फबाट स्वागत गर्नेछौँ।
अब यो तपाईँले यो पार्टी यो पहाडमा अझ मजबुत बनाउनुलाई, यो तराई डुवर्समा मजबुत बनाउनुलाई के कस्तो तयारी गर्नुभएको छ तपाईँले?
सबैजना सेन्ट्रल कमिटीलाई पनि एउटा दिशा निर्देशन त अध्यक्षले दिने भएको छ है, र एउटा सब डिभिजन वाइज एउटा कालिम्पोङ डिस्ट्रिक्ट भयो, अब दार्जिलिङ महकुमा, खरसाङ महकुमा, मिरिकलाई यसै तराई डुवर्सलाई गरेर भिन्न भिन्न एउटा सेन्ट्रल डिभिजन्सलाई एउटा जिम्मेवारी दिएको छ। जुन जिम्मेवारीमा हाम्रो एउटा अभियान पनि छ कि हाम्रो विगतमा जति पनि पुराना साथीहरूलाई पनि गएर अप्रोच गर्ने है, उहाँहरूलाई अन्त हामीले घर घर गएर हुन्छ या कतै गएर उहाँलाई अप्रोच गरेर अब एउटा गोर्खा जनमुक्ति मोर्चा एउटा सिङ्गो पार्टी भएर नै अगाडि जानुपर्छ भन्ने अप्रोच भइ नै रहेछ र धेरैजनाले रियलाइज गरिरहेछ, धेरैजनाले आज रेजिग्नेसन दिने कुरा पनि भइरहेछ। तर अब सबैले रेजिग्नेसन दियो भन्दामा आज हाम्रोमा आउने भन्ने त्यो सङ्केत पनि होइन, तर आज कहीँ न कहीँ आउँदो दिनमा जुन नयाँ नयाँ कुराहरू सुनिँदैछ, नयाँ नयाँ झन्डाहरूको कुरा सुनिँदैछ र अन्य दलका साथीहरूले जुन प्रलय आउने विषयहरू चाहिँ अब अझै पनि 2-4 दिनमा यदि त्यस्तो समीकरण आएछ भने ठुलै प्रलय आउने सम्भावना चाहिँ हामीले देखिरहेको छौँ।
सुन्नुहोस् न, फेरि म तपाईँलाई अघिको क्वेसन दोहोऱ्याउन चाहन्छु। बिमल गुरुङ यदि कलकत्ता गयो भने कहिलेसम्म जाला? यही महिनाभित्र जाला या अगस्ततिर जाला?
27 तारिकसम्म त उहाँ यहीँ हुनुहुन्छ है, र 27को बादमा कुनै पनि दिन एउटा अब किनभने अब त्यो एउटा अफिसियल मिटिङ हो है, र कुन हिसाबले डेटहरू कुन समयमा जाने तोकिन्छ त्यो एउटा पार्टीको तर्फबाट पनि एउटा प्रेसलाई एउटा मिडियालाई हामी सार्वजनिक गर्नेछौँ।
27 तारिक। कतिजना जस्तो हुन्छ होला उहाँसँग जाने टोली?
2-4 जना नै हुनसक्छ, म्याक्सिमम् 5 जना टोली हुनसक्छ,
2-4 जना। अझै स्पष्ट भन्नुपर्दा यही महिनाको अन्ततिर चाहिँ उहाँ कलकत्ता जाने सम्भावना छ।
सम्भावना छ।
हवस्, धन्यवाद।